दर्शकवृन्द नमस्कार। आज रवि लामिछानेको छैटौं पटक पेशी तोकिएको छ। रवि लामिछानेको सुनाइ आज बुटवल उच्च अदालतमा हुँदैछ। यसभन्दा अगाडि 5 चोटि पेशी तोकिएको थियो र सुनाइ भने स्थगित भएको थियो। कहिले मिसिलहरू झिकाउ आदेश दिने, कहिले प्रमाण झिकाउ आदेश दिँदै गर्दा गर्दै रवि लामिछानेको पाँचौं पटक पनि पेशी स्थगित भइरहँदा अब छैयौं पटक पेशी आज तोकिएको छ र आज गगन थापालाई हराउने को लागि रवि तयार बनिसकेका छन्। यस विषयमा पनि हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला आज रवि लामिछानेको बुटवल उच्च अदालतमा छैटौं पटक पेशी तोकिसकेको छ। पाँचौं पटकसम्म पेशी स्थगित भएको थियो। कहिले के कहिले के के भन्दा भन्दै मिलेको थिएन। आज छैटौं पटक भने रवि लामिछानेका समर्थकहरूले, रवि लामिछानेका कार्यकर्ताहरूले, रवि पक्षधरहरूले आशा जगाइरहेका छन् कि आज रवि लामिछाने अदालत मुक्त हुन सक्ने सम्भावना बलियो छ भन्दै चौतर्फी कुराहरू उठिरहेका छन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक समेत रहेका छविलाल जोशीको मुद्दालाई पनि आज नै सुनाइ हुनेछ। छविलाल जोशी र रवि लामिछानेको मुद्दा एकै किसिम एकै प्रवृत्तिको भएको हुनाले यी दुवै व्यक्तिहरूको मुद्दा एकैचोटि सुनिने र सुनाइ र पेशी तोकिएको छ भने आज पनि रवि पक्षधरहरू वकिलहरूले कुनै कारणवश देखाउँदै आजको मुद्दालाई पनि स्थगित गर्न सकिने सम्भावना बलियो रहेको छ। यसअघि पनि रवि लामिछानेको पटक पटक पेशी स्थगित भएको थियो भने आजको छैटौं पेशी पनि बुटवल उच्च अदालतमा आज पनि रवि लामिछानेका वकिलको तर्फबाट आज पनि स्थगित हुने सम्भावना बलियो रहेको छ। रवि लामिछानेका वकिलहरू अन्य काममा भएको हुनाले कामहरू देखाउँदै गर्दाखेरि अन्य काममा भइरहँदा आजको रविको कार्यक्रम, रविको पेशी पनि स्थगित हुने सम्भावना बलियो देखिरहेको छ। पहिले रवि पक्षधरहरूले, रविका वकिलहरूले यो मुद्दालाई स्थगित बनाउँछन् भने कहिले रविका विपक्षी वकिल सरकारी वकिलले बनाउँछ, कहिले अदालतले यो गर्छ भन्छ, कहिले ऊ भन्छ भन्दा भन्दै जहाँतिर पनि अहिले डमाडोल भइरहेको छ। रविका वकिलहरूले पनि आफ्नो एकबद्धता र तयारहरू, पूर्व तयारीहरू गरिरहेका छैनन् र अदालतले पनि यो दिन तपाईँको पेशी छ है भनेर पनि भनिरहेको छैन। अदालतले पनि 81 आज पेशी हो भने आज नै सूचना निकाल्ने गरेको छ। 2-3 दिन अगाडि नै पेशी छ भनेर यदि सूचना दिएको भएपछि रविका पक्षधरहरू, रविका वकिलहरू उनीहरू तयार अवस्थामा रहने थिए। तयारी अवस्थामा अहिले नरहँदा 81 भनिरहँदा रविका वकिलहरूले अन्य अन्य काम गरिरहँदा पेशी तोकिएपछि आज पनि रविका वकिलहरूको अरू काम छ र अन्य काम देखाउँदै आज पनि स्थगित हुन सक्ने सम्भावना बलियो छ। अहिलेसम्म पनि स्थगित भएको छ भन्ने सूचना आएको छैन समाचार निर्माण गर्दाखेरिसम्म र हुन सक्ने सम्भावना बलियो छ। यति बेला रवि लामिछानेलाई भेट्न जानेको लड्को चलिरहेको छ। रवि लामिछानेका समर्थकहरू, नयाँ राजनीतिमा आउने व्यक्तिहरू र एमाले काङ्ग्रेसका नेताहरू समेत रविलाई भेट्ने जाने लड्को चलिरहेको छ। रविलाई नभेटिकन राजनीति अहिले गर्न नसकिने माहौल बनिसकेको छ। जनताहरूले रविलाई हिमो 5 मिनट
4 मिनट भयो बोल्छु म।
जनताहरूले रविलाई चाहेका छन्, जनताहरूले रविलाई खोजेका छन्। तर अब रवि के हो के त्यहाँ हाँसी के
बोल्छु म। कहाँ
रवि लामिछानेलाई जनताहरूले चाहिएका छन्, जनताहरूले रविलाई रुचाएका छन्। त्यही भएको हुनाले रविलाई भेटेरै मात्र राजनीति गर्ने सक्ने सम्भावना र माहौल पनि त्यही अनुसारले बनिरहेको छ। हिजो मात्रै सुदन गुरुङ जेन्जीका अगुवा भनिएका व्यक्ति सरकार, गृहमन्त्री र प्रधानमन्त्रीसँग भेट गरियो र भेट सकेपछि सुशीला कार्कीले अनौठो शब्द बोलेकी छिन्। मेरो जेठो छोरो सुदन गुरुङले गरेको अभियान हामी साथ दिन्छौँ, मागहरूलाई पुरा गर्छौँ र अन्य छोराहरूलाई पनि म सम्मानपूर्वक भन्छु कि सबैले जेन्जीहरूको मागलाई हामी तयार छौँ, सम्झौता भएको छ, सम्झौता पनि हिजो भइसकेको छ, जेन्जीहरूका मागलाई हामी पुरा गर्छौँ भन्ने सम्झौता प्रधानमन्त्रीले गरिसकेकी छिन्। र ओमप्रकाश अर्याल पनि हिजो पहिलो पटक सुदन गुरुङसँगै त्यहाँ भेट भएको थियो, सुदन गुरुङसँगै बसेका थिए, एकै ठाउँमा बसेका थिए, सँगै बसेका थिए र सुदन गुरुङले बारम्बार पानी बराबरको हुँदाहुँदै पनि सँगै बसिरहेका थिए। सुदन गुरुङले ओमप्रकाश अर्यालको यसअघि बारम्बार राजीनामाको माग गरिरहेका थिए भने छिटोभन्दा छिटो अब जेनजीहरूका दोषीलाई दमन गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई यदि कारबाही हुँदैन भने एक एक गरी तपाईँले पनि राजीनामा दिए हुन्छ, नत्र भने त्यो जेनजी आन्दोलनभन्दा दोब्बर गुणा आन्दोलन हुन सक्ने सम्भावना बलियो छ भन्दै सुदन गुरुङले चेतावनी समेत दिएका छन्। यति बेला रविमाथि प्रतिशोध बारे गृहमन्त्री पनि को विभिन्न खुलासाहरू छन्। गृहमन्त्रीले पनि भनिरहेका छन् कि रविबारे चाहिँ हामीले हेर्नुपर्ने भन्दा पनि अदालतले हेर्छ, सर्वोच्च न्यायिक निकायहरूले हेर्छ, हेरिरहेको छ। हामी अदालतमा बोलिरहेको चलिरहेको केसलाई हामीले बोल्न पाइँदैन भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि जवाब दिइरहेका छन्। त्यसै गरी दर्शकवृन्द, हामीलाई भर्खरै मात्र अपडेट आएको छ, रवि राईको पेशी छ। म पार्टीको कामले यति बेला ताप्लेजुङमा छु भन्दै ज्वाला सङ्ग्रौलाले भनेकी छिन्। उनले भनेकी छिन् कि आज दाइ सुन्नु भएको शुभ खबर सुन्न पाइयोस् भन्दै ज्वाला सङ्ग्रौलाले पनि भनेकी छिन्। ज्वाला सङ्ग्रौला पछिल्लो समय चाहिँ रवि लामिछानेको विभिन्न साथ दिइरहेकी छिन्। रविको सुख दुःखमा साथ दिने सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलाले पार्टी विस्तारको क्रममा पार्टी प्रवेश कार्यक्रमहरूमा लिएर अहिले देशभरि नै घुमघाम गरिरहेका छिन्। उनी आज पार्टी प्रवेशको लागि मौसिर 25 गते आज केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँमा रहनेछिन् र पार्टी प्रवेशको लागि सबैले निमन्त्रणा समेत ज्वाला सङ्ग्रौलाले गरिरहेकी छिन्। यति बेला राजनीतिक अवस्था धेरै कमजोर बनिसकेको छ। राजनीतिक अवस्थामा भ्रष्टाचारीलाई पक्राउ गर्नुको साटो रवि जस्ता निर्दोष व्यक्तिलाई फसाइरहेका छन्। छविलाल जोशी गोर्खाका मिडियाका सञ्चालक रूपमा समेत रहेका, पूर्व डिआइजी समेत रहेका छविलाल जोशी र रवि लामिछानेको आज दुवैको पेशी तोकिएको छ। जीवी राईले अझैसम्म पनि पक्राउ गर्न सकिरहेका छैनन्। बारम्बार जीवी राईलाई पक्राउ गर्नुपर्ने सरकारले, जीवी राईलाई खोज्नुपर्ने सरकारले सहकारी ठगीका मुख्य नायके, मुख्य अपराधी भनेका जीवी राईलाई अहिले खुल्लेआम हिँड्न दिइरहेका छन् भने अझैसम्म पनि इन्टरपोल मार्फत पनि जीवी राईलाई पक्राउ गर्न सकिरहेको छैन। यता गगन थापालाई भने प्रमाण माग्न सकिरहेको छैन, जाँच आयोगले प्रमाण माग्न सकिरहेको छैन। रविलाई तैँले दोष लगाएको होस्, तैँले अपराधी भनेको होस्, प्रमाण छ भनिरहेको थिइस् भनेर पनि अदालतले चाहिँ प्रमाणै माग्न सकिरहेको छैन। अब रवि लामिछानेले गगन थापालाई हराउनको लागि तयार भइसकेका छन्। रवि लामिछानेको सुनवाई आज हुँदैछ। यदि आज छुटिहाले भने पनि गगन थापालाई हराउनको लागि रवि लामिछाने तयार भएका छन्। गगन थापालाई हराउनको लागि भए पनि रविले चुनावी माहौलमा आउनुपर्छ, चुनावी माहौलमा छिर्नुपर्छ। गगन जस्ता, शेरबहादुर देउवा जस्ता मेन भ्रष्टाचारीहरूलाई दमन गर्ने दमनकारीहरूलाई हराउनको लागि रवि जस्ता व्यक्तिहरूले चुनावमा होमिन जरुरी छ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला, हेर्दै गर्नुहोला।